हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामीहरू सुस्ता 1 छिबनीमा रहेको बालपुरी कुटी मन्दिरमा 11,000 कन्या भोजन गराउने कार्यक्रममा हामी सहभागी भएका छौँ। हाम्रा विद्यार्थी नानी बाबुहरूलाई पनि हामीले सहभागी गराएका छौँ। ल हेर्नुहोस्, यहाँको माहौल यस्तो छ। विद्यार्थीहरू एकदमै एक्साइटेड हुनुहुन्छ। ल हेर्नुहोस्। नमस्ते। ढोक गरेर यसरी ढोक गर्ने है, ढोक गर्दै आउने, ढोक गर्दै है म्याडम लैजानु है यसरी। सबैले यसरी ढोक गर्दै आउने। आज हाम्रो विद्यार्थीहरू चाहिँ धर्म कर्ममा व्यस्त है। हाम्रो सबैजना विद्यार्थीहरू खसी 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 खसी। यहाँ चाहिँ सबै कुराको व्यवस्था छ। हाम्रो यो बालपुरी कुटी मन्दिरमा यहाँ सबै कुराको व्यवस्था छ। बम बम भोले बम बम भोले ए मेरो राजा बेचन भोले। होइन नेटै।
यस्तो कडक्क भएको छैन, रक्षा गर्न पर्छ।
एउटा बाटामा राख्नु भनेको कि।
यता पछाडि। छन् छन् जाऊ, तिमी पनि जाऊ त।
हाम्रो चाहिँ एकजना दाजु हुनुहुन्छ, ल उहाँसँग पनि म छोटो कुराकानी गर्दैछु। दाजु नमस्कार है, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते। ठिकै हो।
कस्तो भइरहेछ यहाँ? खास यो उद्देश्य के छ यहाँ? हरेक साल?
हाम्रो यस हरेक साल यो श्रावण महिनाको सोमबार हाम्रो पहिलो सोमबार हामी जलार्पणलाई त्रिवेणी गरेर ल्याएर जल चढाउँछौँ।
हजुर हजुर
त्यसपछि प्रत्येक सोमबार चाहिँ नि हामीले कन्या भोजन गराउने कार्यक्रम हुन्छ यो बालपुरी मन्दिरमा। अब हामीले 2070 सालबाट यो सुरुवात गरेको हो, यो निरन्तर चलिराखेको छ र यसलाई अझै अगाडि बढाउँदै लानेछौँ। हामीले साउन महिनाभरिमा 11,008 कन्या खुवाउने उद्देश्य हुन्छ।
हजार हो, 11,000। ए
अब यो हामीले जहिलेबाट सुरु गरियो त्यहिलेबाट कन्या खुवाउन सुरु गरेपछि हाम्रो यस ठाउँको चाहिँ नि बालपुरी मन्दिरको विकास तीव्र गतिमा भइराखेको छ।
हजुर
सबैको सहयोग साथ पाइएको छ।
हजुर
भक्तालुहरूले सहयोग गर्नुभएको छ, यही सबै खुसी छ। र म यस सुस्ता गाउँपालिका वार्ड नम्बर 1 छिवनी निवासी, यो मन्दिरको सहयोगी हो। म खासै त्यस्तो पदमा केही छैन र हामी निरन्तर यो मोहनपुरी बाबालाई सहयोग गरेका छौँ र उहाँको जुन अहम भूमिका छ सराहनीय छ।
हजुर
उहाँले यस ठाउँको लागि अब स्वर्ग जस्तो बनाइसक्नु भएको छ। पहिले जुन तुलनामा हामी 38 सालबाट यहाँ आएका हौँ, त्यति बेलाबाट अहिलेसम्ममा यो चाहिँ नि अब स्वर्ग जस्तो देखिसकेको छ।
हजुर
यसलाई पर्यटकीय क्षेत्र बनाउने हाम्रो उद्देश्य हो।
हजुर
यसमा साथ सहयोग सबैको चाहिन्छ। हस् त, धन्यवाद।
हस्, धन्यवाद। हस्, ल हस्। यो बालपुरी कुटी मन्दिर एकदमै पर्यटकीय स्थलको रूपमा चाहिँ स्थापित भइरहेको छ। विगतका वर्षहरूमा पनि यस्तै 11,000 कन्या चाहिँ भोजन गराउने कार्यक्रम भएको थियो। यसपटक पनि पुनः सञ्चालन भएको छ। तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ, को को हुनुहुन्छ, सबैजना चाहिँ यहाँ दर्शन गर्न आउन सक्नुहुन्छ, यहाँको अवलोकन भ्रमण गर्न सक्नुहुन्छ। त्यसैले सबैजना पाल्नुहोला। हस् त, धन्यवाद।